सबैलाई नमस्ते, ह्याप्पी साउने सङ्क्रान्ति सबैलाई। अनि आज हामीले चाहिँ यहाँ टक्क यहाँ के गरे ल्याम्प बनाउनु लाग्यो। ल्याम्प अब खसी पाइएन, त्यही भएर भेडाको मासु बनाउनु लाग्यो। अब खतरा तरिकाले यहाँ साथीले अघि रेडी गरिदिएर गइसक्यो। यो चाहिँ हाम्रो ल्याम्प, अस्ट्रेलियन ल्याम्प रहेछ। आधी किलोभन्दा अलिकति कम लिएर आएको, 22 दिराम पऱ्यो। अनि साथीले अघि टक्क यहाँ धनियाँ, अनि हजुरहरूलाई यति आवश्यक पर्छ है यो धनियाँ, काटेको धनियाँ, हरियो धनियाँ, कोरिएन्डर लिफ, अनि मिन्स गरेको जिन्जर, अनि गार्लिक साबुतै छ यो लसुन है, यो लसुन अदुवा भयो, गार्लिक र अनि जिन्जर, कोरिएन्डर, अनि यस्तो पातलो तरिकाले काटेको प्याज, अनि यो स्प्रिङ अनियन, पातवाला प्याज हुन्छ नि त्यो, अनि यहाँ चाहिँ टमाटर र खुर्सानी छ होइन। किचन यस्तै यस्तै छ गाइज। अनि गाइज आज चाहिँ मैले साउने सङ्क्रान्ति स्पेसल भनेर होइन यहाँ समोसा बनाएको थिएँ, हजुरहरूलाई पनि देखाउँछु। अनि हजुरहरूलाई भन्नुहोस् कस्तो खालको भिडियो चाहिन्छ। अब कुनै कुकिङ सिक्न छ हजुरलाई, कुकिङ बनाउनु छ भने चाहिँ कुकिङ खालको भिडियो पनि हाल्छु मैले होइन। अनि त्यसपछि समोसा र नमकिन बनाएको खाँदा ठिकै भएको थियो। अनि मैले त्यो पानी, त्यो समोसा यस्तो ऱ्याप गर्ने बेलामा चाहिँ पानी ल्याउन बिर्सेछु, फुटेछ एक दुईवटा। अनि त्यसले गर्दा चाहिँ अलिकति नराम्रो भयो, अरू चाहिँ सबै बवाल छ। अनि म देखाउँछु हजुरलाई। यो चाहिँ हाम्रो नमकिन अनि यो समोसा भयो। होटेलको जस्तै टेक्सचर ल्याउन खोजेको के अरे, यहाँबाट यस्तो कि यो पानी नलगाएपछि यो फुट्दो रहेछ कि यहाँबाट। अनि भात पाकिसकेको छ, अब यस्तै यस्तै छ यहाँ, अब त्यस्तो हाइफाई परेन। अनि आज केटाहरूले आज साउने सङ्क्रान्तिको दिन पनि यस्तो स्वाबी खाना, खसीको मासु ट्याप्पै खानुपर्छ नि। ए अघि मैले त्यो मसलामा यो भन्न बिर्सेँ, त्यसमा चाहिँ सुकेको खुर्सानी, जिरा, धनियाँ, अनि त्यसपछि हजुरको मरिच, अनि त्यसपछि सुकमेल, ल्वाङ सबै परेको छ यसमा होइन। यो चाहिँ स्पेसल मसला, यो हालेपछि एक्स्ट्रा टेस्ट आउँछ, यो चाहिँ हजुरले बिर्सिनुहुन्न। मैले तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु है, नेपाली स्टाइलमा खानु पऱ्यो भने। ल गाइस, आज साउने सङ्क्रान्ति चाहिँ खतरा तरिकाले बनाउने भनेर यस्तो गरेको। चक्कु मैले किन देखाएर यार, मासु त अलरेडी काटेकै छ के अरे यार, भुलेछु। फेरि यहाँ मेन सेफमा देखिने म हो, क्यामराम्यान कसले हो है, सब गरेको साउन्डको क्यामराम्यान, सब गरेको क्यामराम्यान, कटिङ सटिङ 5 स्टार।
यहाँ देखाइदिनु
जुम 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 जुम, यो पुरै 5 स्टार लेभलको कटिङ छ नि जुन यहाँ यस्तो मिन्स गरेर काटेको, यो सब काटेको सञ्जय बस्नेतले हो होइन।
यता अगाडि।
इन्स्टाग्राममा फलो गर्नु होला। अब यहाँ यो ल, यो त अनि मेरो त खजाना हो नि त, अनि यो नलाइकन त कहाँ हुन्छ। यतिका मैला रहेछ, त्यही नि बाली हुन्न। अब बल्ल सेफवाला फिल आयो नि त, चडक्क पछाडिबाट कसेर बानेपछि अनि बल्ल हुन्छ कुराकानी।
ल, रेडी टु फाइट,
ए भ्लग बनाउनु त यहाँ डढिसक्यो त, यहाँ फोकस गर, यहाँ।
ready to fight.
अनि यहाँ अहिले खाली छ, हजुरले देख्न सक्नुहुन्छ। अब यसमा हामीले तेल हालिन्छ। तेल के को हालिन्छ भन्दाखेरि घिउ अलि महँगो छ अहिले, यस्तो अहिले Sunflower हो, यस्तै तपाईँले हाल्न सक्नुहुन्छ।
Sunflower, sunflower.
अब दुबई खाडीमा हुन्छ भने यस्तो हाल्न सक्नुहुन्छ, अस्ट्रेलिया, अमेरिका, युके, लन्डनमा हुन्छ भने चाहिँ ओरिजिनल एन्ड काउ घी हाल्नु होला, काउ घी। ओके। अनि यहाँ हेर्नु, अब अरूले भन्छन् 2 चम्मच हाल्नु, 3 चम्मच, आधा भन्छन्। अब यहाँ चाहिँ आफूले हेरेर हाल्ने, भल्ल हाल्ने, आफूलाई भए जस्तो लाग्यो भने ट्याक्क छोडिदिने। अब स्टफ हेरेर ल यति चाहिँ है, यति हाल्नु होला तपाईँहरूले।
होइन,
यो आधी किलो मासुले हालेको, फेरि तपाईँले फेरि 1 किलो 1.5 किलो मासुलाई नि यति हालिदिनु होला र फेरि बिजोग होला फेरि। अब यसलाई चाहिँ यहाँ राख्ने, हामी गरिबहरूको चाहिँ यस्तो हुन्छ। अब धनी युके, अमेरिका, अस्ट्रेलिया, लन्डनवालाको चाहिँ हल्का अलि हुन्छ। अब यसमा चाहिँ यहाँ आउनुहोस्, म तपाईँलाई खजाना देखाउँछु। खजाना यसमा हाल्ने खजाना, यहाँ खजानामा हजुरले यो छुटाउनुहुन्न।
खजाना।
यसलाई भन्छन्, अङ्ग्रेजीमा भन्छन् यसलाई सिनामन स्टक, ए सिनामन स्टिक सरी, अनि यसलाई भन्छन् बे लिभ्स। यो खास यसको र यसको नाम डिफ्रेन्ट किन भयो? बुटो एउटै हो, यो बोक्रा हो, यो पात हो, तर नाम छुट्टा छुट्टै किन भयो भन्दाखेरि यो बे भनेको र पछाडिको बी छुटेछ, बे बी हुन पर्नेमा बे मात्रै भएछ। त्यही भएर यसलाई छोडिदिएको भएर बे मात्रै भयो के, नत्र भने यिनीहरू दुइटा सँगै भएकै बेबी हुन्थ्यो। त्यही भएर यो बिर्सिनुहुन्न, यो चाहिँ मासुमा हाल्नै पर्छ, खसीको स्पेसल मासुमा। यो भेडाको मासु, अब खसी पाइएन, यस्तै छ है। उयो तेल तातिसक्यो, भ्लग बनाउँदाखेरि जल्ने सम्भावना हुन्छ। ल zoom zoom zoom, cameraman zoom. यसलाई झ्वाइँ पार्ने, झ्वाइँ पार्ने, अनि अलिकति सिनामन स्टिक यसमा, यो सिनामन स्टिक यस्तो हुन्छ है, यसलाई झ्वाइँ पार्ने यहाँ, अनि यसलाई साइडमा राख्ने अहिले एकछिनको लागि होइन। अनि त्यसपछि यहाँ स्पेसल मसला छ। अब पिरो कतिको खाइन्छ भन्ने कुरा हो। अब यो हामीले चाहिँ पिरो खाइन्छ खत्रै, यसले हल्का यो पिरो छैन, फ्लेभरको लागि मात्रै हो। फोकस फोकस फोकस, यहाँ केटाहरूलाई सिकाउनु पऱ्यो नि त कुकिङ गर्ने।
Oh my God.
बिहा नगरेको केटा हो, बिहा खाना मिठो खानाको लागि बिहा गर्ने होइन, आफूले सिक्नुपर्छ खाना बनाउनलाई। अब चाहिँ नि के गर्ने भन्दाखेरिमा यो हल्का प्याज तातिसक्यो, जुम इन यहाँ। अब यो हल्का अब जल, अब यो कालो कालो हुन लाग्यो होइन, यो बे लिभ्स अब कालो कालो हुन लाग्यो, देखाउन न फोकस देखियो नि, अँ गुड। यो देखिनु पऱ्यो।
एकदम क्लियर।
अब यहाँ प्याज झ्वाइँ पार्ने, प्याज झ्वाइँ, यो आवाज झ्वाइँ आउँछ नि, यो तेल तात्यो भन्ने बुझ्नुपर्छ। यो भन्नु धेरै हुन्छ कि यो भनेको यता सेफलाई फेरि सिकाइराख्नु सोल्टीले फेरि। ला अब यस्तो काम कहिले नगर्नु है गाइज। मैले यहाँ हालिसकेँ, पैनै ल्याएन, पैनले पनि डुबाउनुपर्छ गाइज। यसले चलाउनुपर्छ काठको, अलग फ्लेभर आउँछ क्या।
Run run.
ल जुन ल झ्वाइँ झ्वाइँ परेको देखाउ न, यसरी यसरी। अब zoom out zoom out zoom out, यस्तो गरेर यस्तो यस्तो गर्नुपर्छ, खतरा हान्नुपर्छ नि। ला यो ग्यास गरिबहरूको ग्यास फेरि यस्तै हो क्या। अब एक किसिम चाहिँ हजुरलाई मैले फ्याक्ट भन्न चाहन्छु। फ्याक्ट के हो भन्दाखेरि खसीको मासु नपाएर हामी चाहिँ अस्ट्रेलियन भेडाको स्पेसल भनेर साउन सङ्क्रान्तिको लागि अस्ट्रेलियन भेडाको मासु लिएर आइएछ। अब यसलाई स्याट्ट ऱ्याप खोलिन्छ यसको। ल हेर्नुहोस् कस्तो दामी छ यसको टेक्स्चर हेर्नुहोस् होइन, वा छ नि।
Wow.
स्पेसल अस्ट्रेलियाबाट मगाएको यो साउने सङ्क्रान्तिको लागि स्पेसल अस्ट्रेलियाबाट है गाइस। अनि जो पनि पहिलो कमेन्ट हुन्छ त्यसलाई चाहिँ म डेलिभरी के भन्छ त्यसलाई यार, कुरियर गरेर म यो पठाउँदैछु पहिलो कमेन्टमा। पहिलो कमेन्टमा वाउ भन्नेलाई है फेरि। ल गाइस अब यत्तिको भएपछि हल्का रातो रातो हुन लाग्यो। यसलाई यत्तिको भएपछि अब हामीले यसमा मटन हाल्छौँ। मटन ल्याम भनौँ न, ल्याम हाल्छौँ। यो ल्याम यहाँ रेडी छ। टेक्स्चर हेर्नु न गाइस, जुम इन। अब यो फ्रोजन थियो, यसलाई हामीले अब पगाल्न लगाइएन, हिजो लिएर आएको खास, अब फ्रिजमा राख्दा यो फ्रोजन भयो होइन। यसलाई यत्तिकै हालेर भुट्छौँ हामीले। तपाईँहरूले चाहनुहुन्छ भने यसलाई पानीमा राखेर हल्का यसको खुकुलो गर्नु होला। मैले फेरि पानीमा हाल्न यसको फ्लेभर अल टेक्स्चरहरू जान्छ भनेर मैले यसलाई चाहिँ यत्तिकै हाल्ने सोचिरहेको छु होइन। अब यो चाहिँ हामीले यहाँ हालिन्छ। अब प्याज यत्तिको भएपछि जुम इन, प्याज यत्तिको भएपछि अब तपाईँलाई लाग्छ यत्तिको रातो रातो टाइपको हल्का पिङ्क पिङ्क कलरको आएपछि ट्याक्क तपाईँले यसमा मासु हाल्न सक्नुहुन्छ।
छि छि छि।
ल यसलाई झ्याममा हाल्नु यसरी, ल यसरी चाहिँ झ्याप्प हाल्दा अब एकछिन यो पग्लिन्छ पानी, यहाँ यो आइस पग्लिन्छ, यो पुरै जमेको छ अहिले। यो आइसलाई हल्का पग्लिसकेपछि हामीले यसको कारबाही गर्छौँ। अब हल्का यो पग्लिन लाग्यो जस्तो भयो, यसमा हामीले अलिकति नुन हाल्छौँ होइन। नुन हालेपछि यसको पानीहरू जति पनि हुन्छ नि त्यो पानीहरू सबै निस्किन्छ के। यो फेरि साइन्टिफिक रिजन है, यसरी हाल्नुपर्छ।
साल बाई
साइड बाहिर यस्तो हालिन्छ, हामी फेरि केटा मान्छे होइन, स्टाइल स्टाइलमा खाना पकाइन्छ, यस्तो गरेर यस्तरी हालिन्छ फेरि होइन। यो हालेपछि पानीहरू सबै निस्किन्छ है। अनि यसलाई मजाले चलाइन्छ एकचोटि नुन हालेपछि, यसलाई मजाले चलाएर यस्तो यस्तो छिटा उसहरू छुट्याइसकेपछि यसलाई एकैछिन ढाकिन्छ। अब यो नुन हालेपछि यसमा रहेको पानीहरू निस्केर हल्का यसमा मसलामा मिसिन्छ। अनि त्यसपछि बल्ल अरू प्रोसेसहरू हामीले गर्छौँ। अब यसको ढक्कन खोज्न जान्छौँ हामी। ढक्कन मैले माझमा बिर्सिन्छु जस्तो लाग्यो, ढक्कन कहाँ गयो? ए यहाँ रहेछ। यो चाहिँ ढक्कन, यो बिहानको समोसाको रहेको, अहिले खानुपर्छ। अब यसलाई यसरी पुरै ढाकिएन, यसलाई हल्का ढाकेर यसको त्यो ग्यासहरू बाहिर जाओस् क्या, यत्तिकै त्यो तापमान गराउनको लागि है। अनि समोसाको बारेमा मैले के भन्न लाग्थेँ भने अघि यो हामीले जुन यो ऱ्याप हानिन्छ नि, ऱ्याप हान्दाखेरि मैले यहाँ पानी लाउन बिर्सेछु क्या। त जहिले पनि समोसा बनाउँदाखेरि यो ऱ्याप हानिन्छ नि, यहाँ ऱ्याप हान्दाखेरि पानी लाएर बल्ल यसरी पस्साएर अनि बल्ल गर्नुपर्छ होइन। खाना त एकदम टेस्टी छ यो नम्किन मसला पनि दामी बन्यो, तर यो मैले चप्पाउन जानेन होइन, अब धेरै पछि बनाउँदाखेरि यत्तिको भइसक्यो। अब यसलाई मजाले भुटेर हामीले यसको पुरै पानी एक्सेस भएको पानी सबै निकाल्छौँ। महँगो बसाइ सुरु त क्यामेरामा।
आफूले भएर।
अनि हाम्रो फेरि अब यो 15 दिनको लागि स्टक राखेको नि त यहाँ फ्रिजमा। अब हेर्नु 15 दिनको लागि हामीले के के राखेको। यो चाहिँ जादु है, यो चाहिँ हाम्रो चिकन 900 ग्रामको होइन, अफरमा थियो त्यो भएर लिएर आएको थिएँ। अनि यो चाहिँ हाम्रो ससेस, यसको रेसिपी हजुरहरूलाई होइन, ससेसको रेसिपी ल ल के भयो हजुरहरूलाई यो ससेसको रेसिपी चाहिन्छ भने भन्नु होला कमेन्टमा, म ससेसको रेसिपी पनि बनाएर दिन्छु है। कस्तो खालको खाना मन लाग्यो त्यस्तै खालको ससेसको रेसिपी बनाएर दिन्छु म। अनि यहाँ पनिर पनि छ है। ल back to the work, back to the work. हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँभित्र राम्रोसँग देखाइदिनु होला।
हेरिदिउँ न ल।
यो रातो रातो हल्का भयो नि होइन। अब चाहिँ यसमा हल्का अझ एकैछिन भुट्नुपर्छ यसलाई मजाले, यसको पानी एक्सेस भएको पानी अझै निकाल्नु पर्दछ यसलाई मजाले पर्तिर रातो हुन्छ नि भुट्नुपर्छ यसलाई। यसमा चाहिँ अघि मैले क्यामेरामा देखाउन बिर्सेछु, यो कालो कालो दाना छ नि, यो जाइफल हो होइन, यो चाहिँ हाल्नु होला खसीको मासु बनाउन चाहिँ। यो स्पेसल यसले चाहिँ एसेन्स दिन्छ क्या, यसले राम्रो गन्ध दिन्छ अनि फ्लेभरमा टेक्स्चर पनि दिन्छ। गाइस हजुरहरूको पनि भिडियो हेर्दा मुखमा पानी आउला, एकदम आफ्नो मुख सम्हालेर बस्नु होला। यो चाहिँ हाम्रो मिन्च अदुवा अघि काटेको यो जिन्जर अनि गार्लिक चाहिँ यसरी टक्क हामीले चाहिँ खडै हालिदिउँ कि अहिले पिसेको पनि हाल्छौँ, यसले चाहिँ हल्का राम्रो फ्लेभर दिन्छ भनेर हालेको। अब तपाईँले हाल्न पनि सक्नुहुन्छ नहाल्न पनि सक्नुहुन्छ, यो चाहिँ हजुरको अब पसन्द नपसन्दको कुरा हो यो। अब हेर्नु यत्तिको भइसकेपछि हजुरले यहाँ देखाउँछु म, ए यत्तिको भइसकेपछि मासु होइन, अब हजुरले थोरै थोरै मसलाहरू पनि हाल्न सक्नुहुन्छ है बिस्तारै बिस्तारै। अब चाहिँ हामीले अघि पिसेको यो धुलो मसला मैले हजुरलाई अघि भनिसकेको छु, यसमा सुकेको खुर्सानी, सुकमेल, ल्वाङ अनि त्यो स्टारवाला मसला। अब स्टारवाला मसलाको मलाई एक्ज्याक्टली नाम थाहा भएन। अनि त्यसपछि यसमा अनि गरम मसला पनि छ होइन, यसमा धेरै, अनि जिरा धनियाँ पनि छ। अब यो चाहिँ हामीले यहाँ हाल्छौँ, यसलाई यस्तो सरर यसलाई यसरी यहाँ हाल्छौँ होइन। यो धेरै हाल्नु हुन्न, यसले अलि गर्मी गर्छ। तपाईँहरूले यहाँ सुहाउनु मिल्दैन, सुन्नु त्यस्तो कस्तो छ होइन, तर फ्लेभर चाहिँ आमामामा मामा मिया आयो। अब यो एकछिन मसलाको जुन त्यो टेक्स्चर छ नि त्यो मासुले सोच्नुपर्छ, त्यही भएर यसलाई यहाँ ग्यासमा फोकस क्यामेराम्यान, ग्यास चाहिँ हामीले सानो लो फ्लेममा होइन, लो फ्लेममा यसलाई ढाक्छौँ अलिकति, अनि त्यसपछि एकछिन चाहिँ यसलाई छोडिदिन्छौँ। ल हेर्नु अब 5 मिनट जति भुटिसकेपछि यस्तो फ्लेभर आयो, टेक्स्चर होइन। अब यसमा हामीले हाल्दैछौँ बेसार हाल्छौँ अलिकति। बेसार अघि मैले हालेको थिएँ, त्यो नुनहरू एक्सेस भएको त्यो पानीहरू निकाल्न क्या, नुन हालेपछि पानी निस्किन्छ नि त, पानी निक्लेर सुक्यो त्यो पानी। अब चाहिँ हामीले यसमा अलिकति बेसार हाल्छौँ, चलाइदिन्छौँ, यसलाई स्ट्रेन गर्छौँ, मजाले चलाउनुपर्छ। मामा मिया मजा आयो, मजा, खतरनाक भएछ, खतरनाक, खतरनाक भएछ, खतरनाक। ओहो पुरै छोडिदिउँ, पुरै छोडिदिउँ। अस्ट्रेलियाको ल्याम्प हो नि त, अनि यो अस्ट्रेलियाको ल्याम्प, अस्ट्रेलियाको ल्याम्प
यो त बोका होइन र?
होइन, ल्याम्प पनि
Time for tomato.
iPhone 12 Pro Max खिच्दाखेरि कस्तो देखिन्छ, जुमिङ।
ए।
वा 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 वा। अब ट्याक्कै यसमा चाहिँ हामीले यो सरर हालिदिन्छौँ टमाटर र हरियो खुर्सानी है गाइस। ल फोकस, फोकस क्यामराम्यान फोकस। अब यसलाई स्याट्ट स्याट्ट चलाइन्छ जस्तै होइन त, कति राम्रो देखियो। ओहो नि कति राम्रो देखिएछ होइन बाउ हो। मलाई यो मासु देखेर सन् 1955को याद आयो है बाउ नानीहरू। अब के हुन्छ भने 1955 बाउ नानीहरू, यस्तो ट्यालेन्ट भएको मान्छे यहाँ मासु पकाएर बस्नु परेको छ। अरू कुन कुन हजुरलाई खान मन लाग्छ बुढो मान्छेलाई भन्नु, मैले बनाउँदै देखाउँदै हजुरहरूलाई प्याक गर्दै दिँदै गर्छु ल। अब चाहिँ यसको फ्लेम चाहिँ हामीले हाई हाल्नुपर्छ, किनभने टमाटर हालेपछि टमाटर गल्नु पऱ्यो नि त, अनि अमिलोले गर्दाखेरि मासु पाक्दैन होइन, मतलब ढिलो पाक्छ कि अमिलो हालिसकेपछि, टमाटर हालिसकेपछि। त्यही भएर मजाले चलाएर अब यसलाई चाहिँ अब अरू भएको मसलाहरू हालिसकेपछि अब यसलाई हामीले सिटी लगाइन्छ। अब हजुरहरूले अब सिटी लगाएर हल्का ग्रेभी टाइपको खान मन लाग्छ भने सिटी लगाउन सक्नुहुन्छ, नत्र भने यसलाई मजाले भुटेर सुक्खा खालको खान मन लाग्छ, चिउराहरूसँग खान मन लाग्छ भने सुक्खा भुटेर यसमा चाहिँ अब यत्तिकै भुट्दा भुट्दै भुट्दा भुट्दै पकाएर गर्नु सक्नुहुन्छ। हामीले अलिकति पानी हाल्छौँ, हामीलाई चाहिँ छिटो बनाउनु छ होइन, हाम्रो कतै ड्युटी पनि जानुपर्ने हुन्छ, त्यही भएर हामीले चाहिँ छिटोभन्दा छिटो पकाउने कोसिस गर्छौँ। अब चाहिँ हामीले यसमा एक्सेस मसलाहरू हाल्छौँ। अब एक्सेस मसला चाहिँ कहाँ छ? हामीसँग यहाँ छ। कुनै पनि मिट मसला हाल्नु, चिकन मटन जुन भनिन्छ, अब मटनमा हाल्नुपर्ने यसमा, अब मटन छैन, त्यही भएर चिकन मसला हालिदिन्छौँ, चिकन मिट मसला होइन। यसलाई यस्तो गर्नु, सर गार्निस गर्ने हिसाबले हालिदिनु होइन।
Show me, show me.
अब यो हालिदियो, यो मसला हालिदियो, त्यसपछि अलिकति यो पनि हालिदिनु, फेरि ए दुई तिन तरिकाको हालिदिनु कि जे जे हाल्ने हाल्नु, तर मिठो हुनु पऱ्यो खाँदाखेरि। ल यो यति हालिदियो। अब चाहिने कुरो गर्दाखेरि किमा मसला पनि ठोकिदिनु, यो किमा मसला यो पनि ठोकिदिँदा हुन्छ, केही हुँदैन। ल यो पनि भयो। अब चाहिने कुरो गर्दाखेरि ल यति हालिदिनु। अब मजाले चलाइदिने यसलाई, मजाले फोकस गर नि क्यामेराम्यान। ल हेर कस्तो राम्रो छ। ओहो हो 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 हो, ओ हो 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 हो।
Paste, paste. थोरै।
अनि यहाँ मैले बिर्सेको, ल ल ल
Run.
Run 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 run. अब चाहिँ हामीले खास यो हाल्न पर्ने टमाटर नहालिदियो होइन, तर केही फरक पर्दैन, केही फरक पर्दैन।
Paste. Time for paste.
अब हामीले यहाँ हेर्नु फ्रिजमा के के छ।
One is for.
यो चाहिँ यसमा के छ भने यो हो दहीको डब्बा, तर हामीले यसमा के राखेका छौँ? खजाना, खजाना। यो हो जिरा, ए सरी सरी सरी, लसुन, अदुवा, हरियो खुर्सानीको पेस्ट। अब यसमा हामीले हाल्छौँ टक्क लगाएर अलिकति अलिकति, हेर्नु है कति हाल्ने भन्दाखेरि यो आधी किलो मासुको लागि हो। ल यो चाहिँ एकदम इनफ भयो, अलिकति अझै हाल्न चाहन्छु म। यो यस्तो हुन्छ, ल ल ल, अब यस्तो हुन्छ। यसलाई मजाले भुट्नुपर्छ, मजाले, यसलाई मजाले। ओहो कस्तो मजा। पानी चाहिँ म थाप्न जाँदैछु माउन्ट एभरेस्टमा। यसको नाम म राखिदिन्छु माउन्ट एभरेस्ट। माउन्ट एभरेस्टबाट एकदम चिसो चिसो पानी हाल्छौँ हामीले यहाँ। त्यो यो पोखिन हुन्न एक थोपा पनि, त्यो गरेर स्वाट्ट हाल्नुहुन्छ यसरी हामीले यसमा पानी। ल पानी हालेपछि त्यो टेक्स्चर हेर्नु कस्तो हुन्छ, यस्तो खालको टेक्स्चर हुन्छ पानी हालिसकेपछिको, यस्तो खालको हुन्छ। नुनहरूको लागि चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। नुन अलिक कम छ, नुन हाल्नुपर्छ। नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्नु होला, मैले यसमा यति उति भन्न मिल्दैन। ल अब यसमा चाहिँ मैले खजाना हाल्छु एउटा। त्यो खजाना चाहिँ कमेन्टमा सोधे मात्रै भन्छु, नत्र भने यहाँ भिडियोमा चाहिँ भन्दैन, म लुकाएर हाल्छु। यो खजाना चाहिँ खतरा खजाना हो यो। अलिकति हाल्छु म।
What is this?
खाने बेलामा कहाँ गइथिस्? यो मैले खजाना हो, मैले केही भन्न चाहिनँ है। यो खजानामा मैले केही भन्नु, मैले लुकाएर हाल्छु, लुकाएर देखाउन पाइन्न है।
I
यो कमेन्टमा मात्रै, जसले कमेन्टमा भन्छ त्यसलाई मात्रै थाहा हुन्छ, यो त्यसले मात्रै भन्नु Secret हो यो, सिक्रेट एउटा एउटा सबैको सिक्रेट।
secret mission.
अब मसला भइहाल्छ नि। हेरेर मजाले यसको टेक्स्चरहरू हेरेर, यसको वासनाहरू, यसको ममा मिया छ यसको। अब यो टेक्स्चरहरू लिएर यसलाई ढ्याप्प हामीले के गर्छौँ त, यसलाई हामीले यसको ढक्कन लगाइदिन्छौँ। अब हामी आउँछौँ सिधै ढक्कन लगाइदिएर, यसको ढक्कन कसरी लगाउने? ल यो भयो। अब हामी आउँछौँ 5 मिनटपछि। जुमिङ जुमिङ,
Oh my god.
वा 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 रे वा वा रे वा वा रे वा, यसमा त पुरै दामी भएछ नि त, पुरै दामी भएछ। ल हेरौँ त गाई।
चा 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 टक्क चाखेर
अच्छा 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 अच्छा,
प्लेटमा राख।
ओहो हो हो हो, प्लेटमा कहाँ राख्नु त भन्दाखेरि यो कटोरामा कस्तो यस्तो गरेर यो त करोडौँको माल हो नि त, अनि करोडौँको माल।
ए ओ my God.
अब हेर्नुहोस्,
ग्रेभी कस्तो भयो?
दामी,
अलिक सुपर भयो।
Mind blowing।
How is the taste?
Taste चाहिँ जस्तो बनाउनु खोजेको त्योभन्दा पनि एक्स्ट्रा बवाल भयो। मासु महँगो छ नि त, हड्डीको नि मसला छोड्नु भन्दा के।
Okay. कुन हिसाबले भन?
कतापट्टि भने यतापट्टि।
ल गाइज, ह्याप्पी साउने सङ्क्रान्ति। अनि त्यसपछि यो आयो हाम्रो भात टक्क लाएर, यो आलुको अचार अलिकति, अनि हाम्रो यो सलाद पनि भयो। अनि यो चाहिँ हाम्रो अघिबाट गरिरहेको क्यामराम्यान अनि कटिङ सटिङ हानेको मान्छे पनि है।
ल अब
अब चाहिँ च्याप्प फाइनली खानुपर्छ है गाइज। ल ल, ह्याप्पी माघे सङ्क्रान्ति।
स्टार्ट। भिडियो हेर्दा।
ल है गाइज, ल हेर्नुहोस्, यसरी चम्म राखेर हाम्रो यसरी मुछेर अनि स्याम्म
सलाद पनि
यसरी प्याज।
सही भएछ है भिडियो।
गाइस, सरी, बोल्न सकिनँ म। लास्टै मिठो भयो, पिरो पनि भयो।
पिरो त अति। ए लेग पिस भन्दै।
मजा आएछ।